कसैको हराउने गरी होइन, सुरक्षामाथि गाडी हुर्काएर किच्याइदिनेको त्यसलाई त्यस्तो आन्दोलन भन्दैन, त्यसलाई चाहिँ आतङ्ककारी भन्छ।
अँ अँ
आन्दोलनकारी र आन्दोलनकारी भनेको अलग हो होइन, आतङ्ककारी भने अलग हो, विद्रोह भने अलग हो होइन।
अँ अँ
विद्रोह भनेको अब राजाको छोरा राजै हुनुपर्छ, प्रधानमन्त्रीको छोरा प्रधानमन्त्री हुनुपर्छ भन्ने कुनै उमा छैन।
उम्,
एउटा हलीको छोरा हली नै हुनुपर्छ होइन, गरिबको छोरा गरिबै हुनुपर्छ भन्ने त्यो अहिलेको यो जेनेरेसनले त्यो कसैले एक्सेप्ट गर्दैन, कसैले त्यो कुरालाई कसैले पनि स्वीकार्दैन।
उम्, उम्, उम्।
त्यो भएर एकदम आराम अनि फिट एन्ड फाइन हुन्छु।
हुन्छ। के छ, श्रमदानमा निकै व्यस्त हुनुहुन्छ?
श्रमदानमा व्यस्त।
कहाँ पुग्यो यो श्रमदानको? अब कति छ कामहरू? पाइप आइसक्यो भन्ने हामीले सुनिसकेका छौँ ट्याङ्कीमा।
हजुर, खाने हाम्रो कोका खानेपानी समायोजन 2 को चाहिँ मोहानबाट चाहिँ 42 किलोमिटर पाइप विस्तार गरेर धरान 11 को विष्णु ट्याङ्कीमा हिजो हामीले टच गरिसकेको छौँ।
हजुर। हिजो जुन होइन लगभग अन्तिम बृहत श्रमदान कोकाटुको थियो होइन, त्यतिखेर एउटा सम्बोधन श्रमदाताहरूलाई सम्बोधन गरिरहनु हुँदा मेयर साहब अत्यन्तै भकानिएर रुनुभयो, जुन काठमाडौँको त्यो खालको आन्दोलनमा परेका घटना र युवाहरू मरेको विषयलाई सम्झेर तपाईँ सँगै हुनुहुन्थ्यो, तपाईँ त्यतिखेर भावुक हुनुभएन?
हजुर, यस्तो छ, अब हिजोको माहौल हाम्रो श्रमदानमा हजारौँ सङ्ख्यामा हामीले खोलाको बगरमा पाइप तान्यौँ। अब समाज र राष्ट्र विकासको लागि हामी गएको भने काठमाडौँ राजधानी ठाउँमा कैयौँ नेपाल आमाका छोराहरू एक आपसमा दुई भाग भएर लडाइँ झगडा गरेर मारामार गरे होइन। पत्रकारज्यूहरू, राष्ट्रको त्यत्रो गहनाहरू एउटा कोठाभित्र डढेर मरे होइन। डेफिनेटली मेयर साहब, त्यो मेयर साहब रोएको होइन, कोही नेपाली, उहाँको आँखा मात्रै हो होइन, आँसु नेपालीको थियो।
देशको थियो।
त्यसमा म पनि धेरै भावुक भएँ। म मेयर साहबसँग धेरैपल्ट मेरो आँखाबाट आँसुहरू झरेका छन् होइन। धेरैपल्ट यो कोकाको म अभियानमा जाँदाखेरि जब म त्यत्रो टाढो पाइपहरू टुचन तानेको पाइप हेर्छु, मेरो आँखाबाट अनावश्यक आँसु झर्छन्। त्यो आँसु किन झर्छ भन्दाखेरि हामीलाई त्यो 42 किलोमिटर टाढाबाट पानी ल्याउनलाई प्राकृतिक अब्स्टिकल बाधाहरू त थियो नै, भिर पखारा जङ्गल खोला नालाहरू त थियो नै, तर पनि हामीलाई त्यो बिचमा मानवीय बाधा अडचन पनि आए होइन। त्यो भएर म सधैँ भावुक हुने गर्छु। मेरो पनि धेरैपल्ट आँखाहरू रसाएका छन् होइन। सिमलर त्यसरी।
मेयर साहबले एउटा भर्खरै मात्र भिडियो पनि सेयर गर्नुभएको छ, जस मेयरको पछाडि रुने व्यक्ति भनेर पनि उहाँले होइन त्यहाँ लेखिएको छ क्याप्सनमा।
हजुर हजुर,
त्यस्तो भन्दै तपाईँ निकै भावुक हुनुहुन्थ्यो, भाव्यलै देखियो हामीले पनि।
यस्तो अब सँगै सहकार्य गरेपछि एउटा होइन, अब एउटै सिद्धान्त भन्दा पनि एउटै विचार लिएर हिँडिसकेपछि त्यस्तो हुँदो रहेछ। अब म त अब बेसी मिलिट्री लिडर होइन, एउटा युद्ध विज्ञानमा सरिक भएको भए पनि युद्ध विज्ञानप्रतिको म एउटा सैनिक लिडर भए तापनि मन त मान्छेको हो नि त होइन, भावुक भइँदो रहेछ। अब हिजोको जो घटना थियो, हिजोको घटना भन्दा हिजोको जो मुभमेन्ट थियो होइन, धेरै उ थियो, भावुक थियो।
यो के लाग्छ सर तपाईँलाई, यसरी जुन राजा हामीले मानेका पनि थियौँ वीरेन्द्रलाई होइन, अहिले ज्ञानेन्द्र त्यो उहाँको दाइ हो राजा, भाइ नै पनि फेरि राजा किन हुनुपर्ने, किन यति यस्तो खालको होइन घटनाहरू घटाइयो, पत्रकारलाई सम्म जलाएर मारे नि त त्यो आन्दोलनमा त, देख्नुभयो नि तपाईँले, किन यस्तो अराजकता, भाटभटेनी फुटाएको छ, घर फुटाएको छ होइन, यस्तो खालको चाहिँ किन यो आतङ्क मचिरहेछ?
हजुर हजुर, हो हजुर। यो यस्तो छ, अब राजाको छोरा राजै हुनुपर्छ, प्रधानमन्त्रीको छोरा प्रधानमन्त्री हुनुपर्छ भन्ने कुनै उमा छैन। एउटा हलीको छोरा हली नै हुनुपर्छ होइन, गरिबको छोरा गरिबै हुनुपर्छ भन्ने त्यो अहिलेको यो जेनेरेसनले त्यो कसैले एक्सेप्ट गर्दैन, कसैले त्यो कुरालाई कसैले पनि स्वीकार्दैन। त्यो भएर राजाको भाइ राजै हुनुपर्छ भन्ने त झन् टाढो कुरा हो होइन। यदि राजाको छोरा राजै हुन्छु, राजा छोरा राजै हुन्छ भने त्यो त पब्लिकले, जनताले चाहेको हुनुपर्छ। एक दुईजना जनताले चाहेर यहाँनिर 3 करोडमा 15-20 हजारले स्वीकार गरेर मात्रै त्यो हुँदैन। त्यो भएर हिजोको अस्तिको त्यो घटनामा एउटा नेपाल आमाको छोराहरू त्यसरी आफ्नो ज्यानलाई त्याग्नुलाई सम्मत विवश भए होइन। त्यसो सम्पूर्ण जिम्मेवारी जसले नेतृत्व गर्छ त्यसले लिनुपर्छ होइन। त्यहाँ नेतृत्व गर्ने दुर्गा प्रसाईज्यूहरूदेखि लिएर राजाको एउटा राजा अहिलेको राजा के भने पूर्व राजा हो होइन। अनि उहाँले त्यो सायद जिम्मेवारी लिनुपर्छ र जनताले उहाँलाई त्यसको जवाब, जनताले त्यसको जवाब दिनुपर्छ होइन। एक आपसमा जनता लडाएर आफू हिरो हुने, धन सम्पत्ति र एउटा आर्थिकको उसमा बनाएर त्यस्तो चाहिँ एउटा गलत छ। र प्लस उहाँ म यो पनि भन्न चाहन्छु, उहाँले आफ्नै देशभित्रको शक्तिले मात्रै त्यो उहाँले आन्दोलन र त्यस्तो गरेको छैन, विदेशी
जुन यो एउटा कुरो देखियो त्यहाँ अत्यन्तै अराजक शैलीमा होइन, जुन सुरक्षाकर्मीहरूले राखिएको बारहरू फोड्दै फोड्दै गाडीले किच्दै कति सुरक्षाकर्मी घाइते बनाउँदै अगाडि बढाएको थियो होइन दुर्गा प्रसाई।
हो आफै ड्राइभ गर्नुभएको।
यस्ता व्यक्तिहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई? अहिले जुन राजधानी पासपोर्ट चाहिँ खारेज गरियो, गर्ने तयारीमा छ सरकार होइन, के लाग्छ यो विषयमा चाहिँ?
हजुर हजुर। अब त्यस्तो अराजक आन्दोलन र सङ्घर्ष भन्ने कुरा धेरै खालको हुन्छ। हामीले सङ्घर्ष यहाँनिर ढुङ्गा पाइप तानेर होइन, श्रम गरेर सङ्घर्ष र आन्दोलन गर्छौँ भने उहाँले चाहिँ फिजिकल रूपमा गाडी सुरक्षामाथि गाडी कुदाइदिन्छु भन्दै होइन, त्यो ज्यादा दिनको लागि होइन होइन। त्यसको मूल्याङ्कन र त्यसको जवाब, त्यसको रिजल्ट त पब्लिकले दिँदैछन् र दिने पनि छन्। र एकछिनको त्यो ढाडस, एकछिनको त्यो उसले भन्छ नि लाग्ने हतियार ज्यादा खप्दैन भन्छ नि, त्यस्तै हो। उहाँले जो देखाउनु भएको त्यो राष्ट्रको हितको लागि छँदै छैन
कि चाहिँ त्यो मान्छे पागल हुनुपर्छ त्यसरी जानलाई, कि चाहिँ होइन हिम्मतवाला चाहिँ हुनुपर्छ क्या?
होइन। हिम्मत कहाँनिर देखाउने भन्ने कुरा त्यो पनि थाहा हुनुपर्छ। एउटा सभ्य मानव र त्यो राष्ट्रवादी र राष्ट्रभक्ति र नेपाल आमाको छोरा भने कहाँनिर त्यस्तो खालको देखाउनु, बहादुर देखाउनु पनि त्यो त उहाँलाई थाहा हुनुपर्छ। त्यस्तो बहादुर त नेपालको सीमा इन्डियासँग लागेको बोर्डरमा, चाइनासँग लागेको बोर्डरमा देखाओस् न, त्यस्तो नेपालीले सलाम सल्युट गर्छ। आफ्नो देशभित्र त नेपालको सुरक्षाकर्मी आफ्नै नेपाल आमाको छोरा होइन, त्यहाँ माथि गाडी हुइकाएर, करोडको गाडी हुइकाएर त्यो बहादुर देखाउँदैन, बहादुर भन्दैन सर।
त्यो पनि लोनको गाडी होला, ऋणकै ऋणै ऋणको गाडी।
त्यसलाई बहादुर देखाएन, त्यसलाई बहादुर देखाइँदैन। त्यही कारण म भन्छु आफ्नो जो पनि लेफ्टिनेन्ट दुर्गा प्रसाईज्यू, केही मात्र तपाईँ सिद्धान्तहरू सही छन् र केही सिद्धान्त चाहिँ खराब छन् होइन। त्यो जो सिद्धान्त तपाईँले जो खराब सिद्धान्त अँगालेर तपाईँ अगाडि बढ्नु भएको छ, त्यो कुनै पनि तपाईँ छिमेकी राष्ट्रको त्यो सिद्धान्त लिएर बढ्नु भएको छ, त्यो हामीलाई पुरा थाहा छ। किनभने एउटा म पोलिटिकल स्टुडेन्ट हो, वैदेशिक मैले राजनीतिक अध्ययन गरेको मान्छे। तपाईँ कुन चाहिँ राष्ट्रको चाहिँ कुन चाहिँ धर्मको त गर्दिनँ, कुन चाहिँबाट चाहिँ तपाईँले सपोर्ट लिएर बोल्नु भएको छ त्यो हामीलाई थाहा छ। त्यस्तो नगर्नुहोस्, त्यो त ज्यादा दिन तपाईँ टिक्दैन पनि। र तपाईँले जो पनि सपोर्ट लिएर अगाडि युवाहरू तपाईँ विश्वास छन्, त्यो युवाहरू पनि केही दिनको लागि मात्रै हो, त्यो केही पैसा भन्छ
पैसा भउन्जेल, पैसा छउन्जेल पछि लाग्ने हो, पैसा दिन सकुन्जेल।
हो। प्लस तपाईँले राजावादी आन्दोलनमा जाने साथीहरूले आन्दोलन गर्नु, तपाईँको माग राख्नु, सम्मान स्यालुट छ, सम्मान स्यालुट छ तपाईँको। तर त्यसरी एउटा भाटभटेनी भनेको त कोही व्यक्तिको होला, तर त्यो त के भन्छ जनताको सेवा सुविधा राख्नु नि, त्यहाँ भाटभटेनीमा रक्सी निकालेर कोही बोकेर कुद्दै गरेको, सामान बोकेर उठाएर कुद्दै गरेको,
चोरै चोर देखियो नि होइन, सिक्रीसम्म चोरे आन्दोलनकारीले आन्दोलनकारी गई।
सिक्री कसैको हराउने गरी होइन, सुरक्षामाथि गाडी हुइकाएर किच्याइदिनेको, त्यसलाई त्यस्तोलाई आन्दोलन भन्दैन, त्यसलाई चाहिँ आतङ्ककारी भन्छ। आन्दोलनकारी र आन्दोलनकारी भनेको अलग हो होइन, आतङ्ककारी भनेको अलग हो, विद्रोह भनेको अलग हो होइन। विद्रोह भनेको एउटा पोजिटिभ, भयानक भनेको अलग हो, भयङ्कर भनेको अलग हो। त्यो चाहिँ भयङ्कर भयो क्या, त्यो भयङ्कर भनेको यो क्षति हुन्छ, एक आपसमा रिस इबीलाई पोख्नेलाई चाहिँ भयङ्कर भन्छ। भयानक भनेको राष्ट्र समाजको व्यक्तिको उत्थानको लागि हो भने त्यसलाई भयानक भनेपछि हुन्छ। त्यो चाहिँ हिजोको लागि चाहिँ त्यो खतरा र भयानक भएन, त्यो चाहिँ आतङ्ककारी भयो, आतङ्कवाद भयो, त्यो चाहिँ आतङ्कवाद।
जुन भर्खरै मात्र जुन उज्यालो किङ कुलमान घिसिङलाई बर्खास्त गरिएको थियो पुनर्बहालीको लागि भनेर आन्दोलन सडक सडक ठाउँ ठाउँमा गर्न मात्रै सुरु गर्ने बित्तिकै यो खालको आन्दोलनले पेलेर त्यो आन्दोलन नै तुहाइदियो के।
हजुर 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 हो।
प्रसाद सर, के भन्नुहुन्छ तपाईँ?
त्यो त यस्तो नि, नेपाल गभर्मेन्ट भनेको त्यता त कुलमान घिसिङको उज्यालो नेपालको एउटा होइन व्यक्तिलाई चाहिँ नेपालभरि नै आन्दोलन भइरहेको, शान्तिपूर्ण आन्दोलन भइरहेको, त्यसलाई चाहिँ डाइभर्ट गर्नुको लागि चाहिँ त्यो एउटा राजावादी आन्दोलन निकालेको साथीहरूले। त्यो पहिलाको जनता छ नि, हामी एकै बुझ्छौँ तपाईँहरूको त्यो स्ट्राटेजी होइन, तपाईँले कस्तो गेम खेल्नु कहाँ खेल्नु त हामी बुझिरहेछौँ। तर त्यो तपाईँको गेम क्षणिक गेम हो, त्यो गेमले तपाईँलाई लामो यात्रा गर्दैन, त्यो गेमले कहिले पनि गोल हुँदैन, त्यो तपाईँ एम पुरा हुँदैन। एउटा कुलमान घिसिङको त्यो आन्दोलन तपाईँले दबाउन फेरि अर्को तपाईँले निकाल्नु भएको, त्यो हामीले बुझ्दछौँ। त्यो कसरी
यो खालको जुन छ नि अलिकति धेरै विकृति भ्रष्टाचार देशमा होइन, ऋणै मात्र 26-27 खर्ब पुर्याइसके, यी नेता भनाउँदाहरूले। यो देख्दाखेरि जुन मेयर हर्क साम्पाङको पछि हुनुहुन्छ तपाईँहरू, हर्क साम्पाङलाई चाहिँ देशको प्रधानमन्त्री बनाउन सक्न पाए देशले केही मुहार फेर्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर, हर्क साम्पाङ भनेको व्यक्ति होइन, एउटा बाटो मात्रै हो, एउटा माध्यम हो होइन। अहिले हर्कवादले लिएको यो देश मात्रै नभएर संसारभरि उसको हर्कवादलाई चाहिँ सही मानेर सबले साथ सपोर्ट गरिरहेको छ।
हो।
त्यो भएर हामीले यो धरानमा हजारौँ लाखौँ मात्रै नभएर करोडौँको हामीले समाचारदेखि लिएर स्थानीय सरकारलाई हामीले थुप्रै चिजहरू दिइरहेछौँ होइन। श्रम र पसिना, पाखुरी र पसिनाको संयोजनबाट हामीले धरानको थुप्रै हामीलाई आय स्रोतहरू हामीले दिइरहेछौँ। त्यो धरानको आय स्रोत हुनु भनेको नेपालको आय स्रोत हुनु, देशको आय स्रोत हो होइन। यसरी बुझाएको छ जनताले र हामीले बुझाएको छौँ। र भोलि त प्रधानमन्त्री हुनु नहुनु अलग कुरा छ होइन।
हो।
र कुनै पनि आफ्नो सिद्धान्त लागु गर्नु, राम्रो कामलाई चाहिँ लागु गर्नु एउटा ओहदामा त पुग्नै पर्छ होइन। प्रधानमन्त्री होला नहोला, र हामीले चलाइरहेको कामहरू अभियानहरू हामी ठुलो नेता बन्नुलाई होइन, ठुलो नेता बनेर जनतामा शासन गर्नु होइन होइन। यो राष्ट्र चाहिँ कसरी उचाल्ने भन्ने कुरा चाहिँ हाम्रो ठुलो कुरा रहेको छ।
भोलिका दिनमा 84मा के छ फेरि? मेयर साहबलाई चाहिँ अब तपाईँहरूले मेयरै बनाउने नै हो कि अब माननीय प्रदेशको या सङ्घको बनाएर पठाउने हो कि के छ, के लाग्छ?
84मा हो। मेयर हर्क साम्पाङ भनेकोले स्थानीय सरकारमा पनि उसले यत्रो ठुलो कामहरू नेतृत्व गर्नुभएको छ होइन। तर भोलि दिनमा उहाँले राष्ट्र निर्माणमा पनि राष्ट्रमाथि उमै पुग्नुपर्छ भन्ने हाम्रो चाहिँ सपना हो होइन। र धेरै आशा गरेका छन्।
धेरैले आशा गरेका छन्, धेरै जनताले आशा गरेका छन् हर्क साम्पाङ जस्ता व्यक्ति केन्द्रमै पुग्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, धरानको मात्रै गरेर हुँदैन भन्ने छ क्या।
हो हो, यस्तो महापुरुषहरू नेपाल आमाले यो माटोले सधैँ जन्माउँदैनन्। कुनै कुनै युग, कुनै कुनै युगमा, कुनै कुनै कालखण्डमा होइन यो माटोले जन्माउँछ। त्यस्तै यो माटोले जन्माएको मेयर हर्क साम्पाङ, बालेन शाहदेखि लिएर गोपी हमालहरू हुनुहुन्छ होइन, नाम आइरहेछ। र यस्तो नेपालमा जन्माएको राष्ट्रवादी छोरा मेयर हर्क साम्पाङ जस्तो एउटा नेतृत्वलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ हामीले। र नेतृत्व जसले लिडर त म बन्छु भन्छ नि, तर निस्वार्थ र राष्ट्रवादी बनेर सबै आफ्नो धरातलमा उभिएर चाहिँ आफ्नो ड्युटीलाई, फन्डामेन्टल राइट्सलाई चाहिँ मेन्टेन गरेर चाहिँ अगाडि बढेको प्रायः देखिँदैन होइन।
हो।
भाषण अर्को हुन्छ, भित्र अर्को हुन्छ, मुखले अर्को बोल्छ, काम अर्को गरेको हामीले यथार्थ र प्रत्यक्ष देखिरहेको छौँ होइन। र यत्रो वर्ष उहाँसँग सहकार्य गर्दै गर्दा उहाँको प्रत्येक अभियानले अभियान साथ सपोर्ट गर्दाखेरि सायद मलाई लाग्छ उहाँले बोलेको, उहाँले गरेको कामबाट कहिले ट्र्याक आउट हुँदैन भन्ने मलाई पूर्ण विश्वास भएरै म पनि उहाँको पदचाप गरेको छु अहिले।
जस्तै हिजो उहाँले होइन भावुक भएर देशलाई सम्झेर रुनु भएको थियो। कतिपय विरोधीले यसले एक्टिङ पनि गर्न थालेछ भन्ने खालको कमेन्ट पनि गरेका छन् होइन।
हजुर,
सीमितले है लगभग लगभग यो चाहिँ टिकटकमा निकै भाइरल भएको थियो, 13-14 लाख भ्युज जाँदाखेरि 4-5 हजारले कमेन्ट गर्दा त्यो कमेन्टहरूमा हेरिन्छ क्या, त्यस्ताहरू छन् नि।
हो हो हो,
यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो 13-14 लाखमा 2-4 हजार एक दुईजनाले त्यसरी नेगेटिभ कमेन्ट गर्नु त्यसलाई ठुलो कुरा मान्दिनँ।
जस्तै 4000 जति कमेन्ट, 4500 कमेन्टमा दुई चारजनाले त्यस्ता विरोध गरिरहेका हुन्छन्।
ए हो, त्यस्तो मान्छेले त मेरोबाट स्यालुट छ, एज अ म अभियन्ता उहाँलाई स्यालुट छ, किनभने उहाँले आफ्नो कर्तव्य पुरा गरेको हो होइन। कुनै संस्था कुनै पार्टीबाट परिचालित हुनुहुन्छ, उहाँले आफ्नो ड्युटी पुरा गर्नुभएको हो होइन। मलाई लाग्छ उहाँको मनभित्र अर्को छ र उसको मुखले बाहिर बोल्नु भएको र स्ट्याटस लेख्नुमा उसले कर्तव्य पुरा गर्नुभएको, उहाँले त्यो कर्तव्य पुरा गरेको उहाँलाई स्यालुट दिन चाहन्छु म।
ए
किन भित्रमा एकजना तर भित्र मनमा उहाँको अर्कै छ, किन हामीले बुझेका छौँ त्यसलाई होइन, त्यो चाहिँ हो।
उहाँले आफ्नो ड्युटी निभाउनु भयो भन्नुभयो तपाईँले।
र उहाँले एक्टिङ गर्यो भन्नुहुन्छ भने अब त्यो त म मान्दिनँ है,
तपाईँहरू त प्रत्यक्ष हुनुहुन्छ त्यहाँ, एक्टिङ गरेको हो कि के हो भन्ने कुरा।
त्यो मान्दिनँ। अब आफै सोच्नुहोस् न, त्यत्रो काठमाडौँ जुलुसमा एउटा व्यक्तिले ज्यान गुमाउनु पर्छ, दुनियाँको टाउको फरिनुपर्छ भन्दाखेरि तपाईँको लगायत सबैको दुःख छ नि।
दुनियाँ क्षति हुनुपर्ने, आगो लाएर पत्रकारै मार्नुपर्ने न्युजको होइन।
आगो लाउनु पर्ने, मार्नुपर्ने होइन। अब त्यसले त त्यो त थाहा छ नि त, त्यो घटना त जसले 4000 कमेन्ट लेख्ने मान्छे त्यो देखेको थिएन, त्यो गर्दा उहाँको मन दुखेन होला। उहाँले एक्टिङ गरेर पिक्चर हामी सुटिङ गरेर त होइन नि त। त्यो विषयमा चाहिँ हामीले आँसु झरेको नि त, मेरो पनि आँसु झरेको नि त हिजोको दिनमा। विशेष मेरो आवाज भोइस पो आउट भएन त होइन, भित्री भएर त हाम्रो आँसुबाट आँखाबाट आँसु झऱ्यो त्यो घटनाले।
त्यो 4000 मान्छेले त्यो गलत कमेन्ट लेख्नु भएको साथीले चाहिँ त्यो घटना थाहा छैन कि बा?
4000 होइन, 4000 जना, 4-5 हजारले लेख्दा एक दुईजनाले त्यस्तो गरे, लेखे दुई चारजनाले।
अच्छा ए दुई चारजना लेख्यो, दुई चारजनाले चाहिँ सायद त्यो चाहिँ थाहा भएन, त्यो घटनामा त्यस्तो मान्छे भयो, हताहत भए, दुनियाँ मान्छे ऊ भयो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होला।
हो।
त्यसको लागि हामी ठुलो कुरा लिँदैनौँ।
अब के गर्नुहुन्छ प्रसाद सर, यो अब महाअभियानहरू चाहिँ सकिँदै जाँदैछ, कोका हाटु पनि लगभग ल्याइपुर्याउनु भयो, अब उद्घाटन गर्न मात्रै बाँकी छ त्यो पानीलाई होइन, नुहाइ धुवाइ गर्ने होला होइन।
हजुर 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 हजुर।
अब लगभग कहिलेतिर यहाँनिर सर्दु पकुवा खोलातिर कहिले?
अब 1 विक हामीले पाइप विस्तार भइसक्यो। अब पाइप जोड्दै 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 साथीहरूले हाम्रो यहाँ पटनालीको माथि खोरिया बस्ती आइसक्यो, पानी पनि त्यहाँ आइसक्यो।
हजुर,
अबको 1 विक म्याक्सिमम् 1 विकमा चाहिँ हामीले पक्वा र सर्दुको दोभानमा चाहिँ हामीले चाहिँ सेलिब्रेट गर्नेछौँ। मेरो साथीले 1 विकभित्र, एक हप्ताभित्र कोका खाने पानी समाजन 2 को पाइप पनि हामीले एक हप्ताभित्र त्यहाँनिर सेलिब्रेट र त्यहाँ हामीले सेलिब्रेट गर्नेछौँ र त्यहाँनिर 3-4 दिन हुन्छ त्यो सेलिब्रेट होइन।
कहिले भन्नुभयो? ए 1 विक हो।
अब त्यो तपाईँले भन्नुभयो अब ठुल्ठुलो अभियान सक्यो, हाम्रो अभियान भनेको कहिले सकिँदैन।
हो।
महाअभियान थुप्रै छन्। हाम्रो 3 वर्ष चलाएको अभियानमा कोका सबसे ठुलो अभियान हो, कोका खाने पानी 1 र 2। अब आउने अब चैत वैशाख जेठ लाग्छ, यो चैत वैशाखबाट हामीले फायर बृहत्तमा गरिरहेका छौँ। त्यसै गरी हामी ड्रोनले हामीले त्यहाँनिर रेके पनि गर्दैछौँ हामीले होइन। त्यसपछि अब बर्खा लागेपछि हामीले पाइपलाइन 10% 10-15% अन्डरग्राउन्ड एरिया छ, त्यहाँ अन्डरग्राउन्ड गर्नेछौँ हामीले दुईवटा पाइपलाइन। पिछिल्लो साल प्रिभियस इयर पनि हामीले केही मात्रामा हामीले डिगिङ गरेर चाहिँ हामीले रेडी गरेका छौँ। त्यो दुईवटा पाइपलाइन अन्डरग्राउन्ड काम पनि गर्नेछौँ। थुप्रै कामहरू गइरहेछ। अब असार साउन हामीले बृहत रूपमा वृक्षारोपण गर्नेछौँ। प्रिभियस इयर हामीले 20-25 लाख बिरुवा रोपेका छौँ हामीले।
हो।
र म यो भन्न चाहन्छु मिडिया मार्फत कि मेयर हर्क साम्पाङले को भिजन, उहाँको नेतृत्व, उहाँको चाहिँ संयोजकमा हामीले गरेको अभियानहरूको बारेमा मेयर साहबले सबैलाई भन्नु नपाउला, टाइम नहोला, तर एउटा म अभियानको रूपमा हामीले चलाएको अभियानमा कुन चाहिँ बिरुवा कति कहाँ रोप्यो, कहाँनिर कति श्रमदान गर्यो, कहाँनिर हामीले जोड्यो भने एक एक म एक दिनमा डाटाको साथमा आउनेछु तपाईँहरू माझमा होइन। र अब आउने दिनमा अब यो बर्खामा पनि हामीले वृक्षारोपण बृहत गर्नेछौँ होइन। हाम्रो अभियान कहिले सकिँदैन, यो त गो अन भइसक्यो, अटोमेटिक चालु भइसक्यो। भोलि मेरो हर्क साम्पाङ धरानमा होस् नहोस्, यहाँ अगाडि जाओस्, तर मेरो हर्क साम्पाङ जस्तो, मेरो हर्क साम्पाङ व्यक्ति होइन, उसको जस्तो सिद्धान्त लिएको व्यक्ति त हजारौँ लाखौँ जन्मिसक्यो कि है।
हो। जस्तै तपाईँ यो मेयर हर्क साम्पाङज्यू यहाँ मेयर नहुनु भएको भए होइन, तपाईँ के गर्नुहुन्थ्यो होला यतिखेर के?
यतिखेर म के गर्थेँ फेरि नभने प्रसाद राई भनेको विशुद्ध एउटा खेलाडी हो होइन, विशुद्ध एउटा सैनिकको लिडरसिप, मिलिट्री लिडर हो होइन। हिजोको दिनमा म आफै सर्भाइभ भएको व्यक्ति हो होइन। मान्छे दुनियाँले मलाई के भन्छ मलाई मतलब छैन, राजा महाराजाको पनि
तर तपाईँ प्राय बाहिरै हुनुहुन्थ्यो इन्डियातिर होइन?
अब म सुन्नुहोस्, तपाईँले इन्डियाको कुरा गर्नुभयो। यो देशमा जब म अर्को देश जाँदा होइन, इन्डिया जाँदा पनि म यो देशको लागि मैले पहिल्यै 2 नेसनल 1 इन्टरनेसनल गेम खेलिसकेको यो राष्ट्रको लागि के, यो राष्ट्रको म त राष्ट्रिय खेलाडी हो। यो खेलकुदबाट म चाहिँ इन्डियन डिफेन्स, यो राष्ट्रमा मैले चाहिँ जब मेरो क्वालिटी मलाई जब दिन सकेन, इन्डियाले त मलाई त यस्तो क्वालिटी तँलाई चाहिएको छ भनेर मलाई त त्यो देशको नागरिक सोचेर मलाई त पासपोर्ट दिएर मलाई त्यो देशमा गएर मलाई गेम खेलेको हो नि त। त्यो देशको लागि फेरि मैले गेमबाटै मैले नेतृत्व गरेको नि त, राष्ट्र अन्तर्राष्ट्रिय गेममा नेतृत्व गरेको हो।
तर तपाईँ त्यसैमा हुनुहुन्थ्यो, निरन्तरता होला दिनुहुन्थ्यो होला।
तर सुन्नु, तर त्यो देशमा मैले जति पनि सेवा गरेँ, सेवा गर्दाखेरि यो देशलाई यो नाला बग्दैछ, खोला नाला बग्दैछ, यो देशमा योमा पनि मेरो पसिना रगत पसिना लागेको छ, किनभने त्यो देशको रिमिटेन्स यो देशलाई मैले दिएँ नि त होइन। त्यो भएर मैले कुनै दिनमा परदेशमा कोही धेरै मान्छे नि त देश परदेश घुम्ने आउने, आजमा 40 वर्ष 4 दशक भयो होइन। अहिले म यो आफ्नै देशमा कमब्याक भएर मैले समाज सेवा र राष्ट्रले के गरिरहेको छु नि त। र तपाईँलाई पनि मेरो समाजमा नजर तपाईँ के गर्नुहुन्थ्यो भन्ने दिनमा भन्नुहुन्छ भने म त हिजोदेखि नै बाल्यकालदेखि नै म त स्पोर्ट विधामा लागेको मान्छे हो नि त। अहिले पनि मेरो एउटा क्लब यहाँनिर चलाइरहेको छु, 77 स्टुडेन्टलाई मैले बिहान 5 to 7 training गरिरहेको छु। त्यो नानीहरू मैले स्वास्थ्यको लागि
तपाईँको त्यो काम र अहिले जुन आउनु भएको छ श्रमदानमा होइन, हर्क साम्पाङसँग जोडिएर काम गर्नु कतिको फरक के पाउनुभयो चाहिँ, कतिको फरक पाउनुभयो होइन?
हजुर फरक सुन्नु, मैले दुईवटा धारमा काम गर्छु। एउटा स्पोर्ट्स सेक्टरमा मैले समाजसेवा गरेको छु भने मैले श्रमदानबाट यो समाजलाई सेवा दिइरहेको छु। मैले श्रमदानमा चाहिँ एक पैसा मैले नलिकन, एक पैसा सेवा नलिकन मैले अहोरा दिनरात मेयर हर्क साम्पाङले चलाएको अभियानलाई मैले दुई खुट्टामा उभिएर मैले अगाडि बढिरहेको छु भने र स्पोर्ट्स सेक्टर गरिरहेको छु भने मेयर हर्क साम्पाङले त सामाजिक जागरण गर्नुभएको छ नि उहाँले, होइन?
धेरैलाई जोडेका छन् होइन।
अनेकतामा एकता गर्नुभएको छ। भाषा, धर्म, संस्कृति के मतलब छैन हामीलाई। हामी को कहाँ छ
को मान्छे कहाँ बस्थ्यो, के हो, कसो, सबैलाई एक ठाउँमा ल्याएर श्रमदान गराउनु भएको छ।
श्रमदानमा जान्छौँ हामी, एउटा भाँडामा पाएको भात खान्छौँ, भुइँमा बसेर मेयर हो कि को, वडा अध्यक्ष को हामीलाई थाहा छैन, को लेबर हो होइन, को सदस्य हो, को मिडिया हो, को राष्ट्रिय मिडिया, को लोकल मिडिया, को युट्युबर हो होइन, को फेसबुक युजर हो, त्यो मतलब छैन हामीलाई। हामी सब एउटा टिम हो, होइन, श्रमदाता हो। हामी राष्ट्रको लागि अगाडि बढ्यो भनेर सबै मिलेर को प्रधानमन्त्री त्यो हामी कोही राख्दैनौँ, सबै बसेर एउटा भाँडा पाएको भात खान्छौँ। हामी अनेकतामा एकता भनेर युनिटीले लिएर हामी अगाडि बढेको त्यो चिज मेयरहरूको साम्बाको अभियानले चाहिँ दर्शाउँछ। हामी पाइप बोक्छौँ, हामी मेयर अगाडि बढेको हुन्छ, पछाडि कुन चाहिँ छोरी चेली, हामी त्यस्तो कहिले राख्दैनौँ।
जुन
को चाहिँ खाडी मुलुकमा भएको फ्यामिली हो, कसको चाहिँ युकेमा भएको फ्यामिली, त्यो हामीसँग कोही माने राख्दैन। हामी एक हौँ, मान्छे हौँ भनेर हामी चाहिँ श्रममा यसले जुटेका छौँ। त्यो छ अन्तर।
मेयर साहबको एउटा होइन, जुन उहाँले कसरी एउटा यथार्थ बोल्नु भएको छ कि देशलाई फुटाउने भनेको जाति पार्टी र धर्मले नै हो भन्नुहुन्छ नि होइन।
हजुर, त्यही त हो, त्यही हो, त्यो हाम्रो थाहा छैन।
यहाँ श्रमदानमा त त्यो चल्दैन।
हामीले तपाईँ चाहिँ कुन चाहिँ धर्मबाट आउनुभयो पाइप तान्नु हामी भन्दैनौँ न, हामी ओन्ली श्रमदान, श्रमदान, काम काम काम, त्यो मात्रै छ हाम्रो चाहिँ, फेरि कहिले हुँदैन।
हो हो। के छ पछिल्लो यात्रा के छ तपाईँको?
हजुर,
जुन अब राजनीति गर्नुहुन्छ कि के गर्नुहुन्छ अब तपाईँ?
डेफिनेटली किन राजनीतिमा म त पोलिटिकल स्टुडेन्ट, म त राजनीति शास्त्र डिग्री गरेको व्यक्ति हो। म त सिधै भन्दैछु, राजनीति बिना जीवन नै छैन।
84मा उठ्नुहुन्छ तपाईँ?
के त्यो समय
कुनै न कुनै वडाध्यक्ष या उपमेयर या मेयर कुनै न कुनै पदमा उठ्ने तयारी गर्दै हुनुहुन्छ कि के?
त्यो त मेरो काबिल, मेरो काम अनुसार मेरो क्वालिटी के मलाई थाहा छ होइन, त्यो अनुसार मैले पक्का उम्मेदवारी दिनेछु।
जनताले रुचायो भने
जनताले रुचायो भने म कहीँ पनि ट्याकल गर्नु म रेडी छु। किनभने म भनेको फिजिकल र मेन्टल रूपमा म त स्ट्रङ हो मान्छे।
हुन्छ,
त्यही कारण म जनप्रतिनिधि कोही पनि नेता हुनु छ के भने मेन्टली स्ट्रङ मात्रै होइन, मुख मात्रै ट्याउँदैन, फिजिकली मेन्टली सब हुनु पर्यो।
फिजिकल्ली पनि हुनु पर्यो, 3-4वटा किडनी फेरेको हुनु भएन।
मेरो चाहिँ आजको पब्लिक के चाहन्छ मेडिकल अर्को कुरा यो पनि हो। फेरि आज मिडिया मार्फत भन्न चाहन्छु, तुला सब लगेन त र सुनकोशी अनलाइनमा के भन्न चाहन्छु भने नि, लिडर भन्ने बित्तिकै नेता पार्टीको मात्रै नभएर लिडर भन्ने पहिला मेन्टली फिजिकली शारीरिकमा पनि स्वास्थ्यहरूमा पनि फिट हुनुपर्छ मान्छे।
फिजिकल्ली हो
अनि मात्रै तपाईँले लिडर मान्छ, नभए मान्दैन।
हो।
अर्डर इस्यु गरेर मात्रै होइन, अर्डर हामी काम गर्ने, खुद काम गर्ने, काम गराउने, काम गर्ने प्रेरणा दिने, त्यस्तो छ
देशका ठुल्ठुला नेताहरू चाहिँ खालि खुरापाती मात्रै गरिरहेको देखिन्छ, दिमाग मात्रै चलाइरहेको हुन्छन्।
होइन। त्यो त अब त्यो त चेन्ज भइसक्यो। अब बिस्तारै त्यो त सिस्टमै चेन्ज भइसक्यो, भाषण र आसन चेन्ज भइसक्यो। त्यो ठुल्ठुलो नेता र अब त्यो कुरा नगरौँ कि
हाम्रो देशमा फेरि अलिकति होइन के छ भने समस्या, नेता बन्नलाई उमेर पुगेकै हुनुपर्ने, 35 क्रस गर्नुपर्ने भन्ने खालको मान्यता रहेछ क्या सर।
अब त्यही चिजहरू चिरफार गर्नुलाई त तपाईँ हामी जस्तो युवाहरूदेखि लिएर मेरो सामान्य जस्तो चिजहरू यो नेपालमा जन्माएको हो त होइन, त्यही भएर
अब जुन बुढेसकालमा नेता प्रधानमन्त्री भएर केही काम छ त छैन नि।
होइन will power हुन्न नि त उहाँहरूको म्याचुर। उहाँहरू सिनियर अग्रज नेताजीहरूलाई म एकदम सम्मान सेल्युट गर्न चाहन्छु होइन। उनीहरूको जीवनभरि उनीहरूको सङ्घर्षको यात्रा धेरै छ होइन। तर के भन्न चाहन्छु भने युवाहरूको काबिल अनुसार उहाँलाई ठाउँ दिनुपर्छ होइन।
हो
ठाउँ दिनुपर्छ होइन, युवाहरू पनि ठाउँ खोज्ने हो के कसैले पनि खाडी मुलुक जाने, खाडी मुलुकको त हामीले उ गर्नु हुँदैन।
हो, खाडी मुलुक मात्र जाने होइन, होइन विदेश मात्र जाने होइन, हो विदेश बढी गइरहेको होइन, बाध्यता पनि हो नि त फेरि।
खाडी मुलुक जाने साथीहरूले पनि यो देशको लागि यो आर्थिक सुसम्पन्न बनाएको छन्। विदेशमा जाने कुनै पनि देश जाओस्, खाडीदेखि लिएर युके, लन्डन, अमेरिका जाओस्, उहाँहरू पनि एकदम सम्मान सेलेक्ट गर्न चाहन्छु उहाँहरूलाई होइन। तर म के भन्नु छ भने आफ्नो भाग आफै खोज्ने हो, आफ्नो काबिल छ भने आफै लडेर लिने हो। अहिले कुनै पनि हक अधिकार छ भने यसो फालिदिँदैन है। त्यही कारणले ठुल्ठुलो नेताले गाली गरेर मात्रै हुँदैन।
क्षमता भएको मान्छे सबै बाहिर छन् होइन।
क्षमता छ भने म पनि क्षमता छ भनेर उठ्ने हो, प्लेटफर्म खोज्ने हो।
हो
त्यो मिडियामा गाली गर्ने, फेसबुकमा गाली गर्ने मात्रै हुँदैन। तपाईँ क्वालिटी छ भने ग्राउन्डमा पनि हुनु पर्यो होइन। दुइटैमा थ्योरी र प्र्याक्टिकल दुइटै हुनुपर्छ अनि मात्रै कुरा गर्न मिल्छ। किनभने कतिको थ्योरी हुन्छ, प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकल थ्योरी हुँदैन। त्यो दुइटै चिज चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो सर, मेरो चाहिँ।
हुन्छ, धन्यवाद छ सर तपाईँलाई जानकारी गराउनु भयो।
हुन्छ, thank you so much.
हस्।